जसरी भए पनि दाइ फर्केर घर आइदिनु। तपाईँको छोरी टिचर भए कति याद आउँछ दाइको, मलाई माइत जानु पनि मन लाग्दैन।
सबैलाई नमस्कार। म अर्जुन भूषाल, पूर्वी चितवन खैरनी नगरपालिका 10बाट अहिले उहाँ आदरणीय व्यक्तित्व आफ्नो भाइ दाई, आफ्नो दाई खोज्न आउनु भएको छ र सानो नानी आफ्नो मामा खोज्न आउनु भएको छ।
दाइ,
हजुरहरूलाई नमस्कार। दिदी, हजुरको शुभ नाम?
मेरो नाम जयन्ती नेउपाने।
जयन्ती नेउपाने।
हजुर।
तिम्रो नाम के हो?
सोमिका नेउपाने।
सोमिका नेउपाने। सोमिका कतिमा पढ्ने?
7।
हो ल, राम्रोसँग पढ्ने है। अनि हजुरको दाईको नाम?
दाइको नाम कस्तो बोलाउने नाम कि नर्ने
बोलाउने नाम, नागरिकताको नाम के के छ सबै भन्दैन।
बोलाउने नाम उमेश हो दाइको, अनि नागरिकतामा चाहिँ उमेश अधिकारी।
उमेश के हो? उमेश अधिकारी।
हजुर।
नागरिकताको नाम के हो?
नागरिकताको नाम थाहा छैन मलाई सत्य त।
ठिक छ। बुवा आमाको नाम?
बुवाको नाम यज्ञ प्रसाद अधिकारी, मम्मीको नाम टिकादेवी अधिकारी हुनुहुन्न।
बुवा आमा हुनुहुन्छ? बित्नुभयो। कहाँ हो हजुरको माइती?
निजगढ।
निजगढ।
हजुर।
उहाँ हराउँदा उही निजगढबाटै कि कुन ठाउँबाट हराउनु?
उही निजगढबाटै हराउनु भएको, मामाहरू गई सानीमाहरूकहाँ गई अनि हराउनु भएको।
को को हुनुहुन्छ माइतीमा?
भाउजू हुनुहुन्छ, बहिनी टिचर, दाइको छोरी, बाबु 12मा पढ्छ, सानी बहिनी अहिले 10मा पढ्छ।
ए,
अनि जहाँ भयो नि जसरी भयो नि दाइ फर्केर घर आइदिनु। तपाईँको छोरी टिचर भए कति याद आउँछ दाइको, मलाई माइत जानु पनि मन लाग्दैन।
केही भन्छौ मामालाई?
मामा जहाँ भए नि फर्केर आऊ।
देखा छ मामालाई? देखा छैन। कति वर्ष भयो दाइ उहाँ हराउनु भएको दिदी?
11 वर्ष भयो।
11 वर्ष। अरू केही भन्नुहुन्छ?
यस्तो सुत्दा बेला नि आएर बोलाएको जस्तो लाग्छ मलाई दाइले। म अरू कोही नभने म भनेर आइदिनु दाइ, घर जान मन नलागे भए पनि, अरूको व्यवहार देखेर जान मन नलागे भए म फलाना ठाउँमा छु, मेरो घर देखा तपाईँले त्यहाँ आइदिनु फर्केर भन्न चाहन्छु सर म।
के नाम रे उहाँको?
उमेश अधिकारी।
उमेश अधिकारी सम्पर्कविहीन भएको यतिका वर्ष हो। परिवारले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। बुवा आमा हुनुहुन्न, तर आज उहाँको छोरी आज एउटा शिक्षण सेवामा आबद्ध हुनुहुन्छ, एउटा टिचिङ पेसामा आबद्ध हुनुहुन्छ, एउटा परिवार राम्रो छ। आज उहाँका लागि आज एउटा माइती सुनसान भएको छ। जन्मदिने बा आमा हुनुहुन्न, आफ्नो मान्छे त आफ्नो दाई हुनुहुन्न, कति सुनसान। चाडबाड आउँछ, तिहार आउँछ, भाइटिका, आफ्नो पर्वहरू, विभिन्न पर्वहरू आउँछन्, कहाँ जानु हो केही थाहा छैन। एउटा सानो बच्चाले आजका दिन आफ्नो मामा देख्न पाएको छैन। त्यसकारण सबैजनाले यो प्रयत्न गरेर खोजीका लागि साथ दिनुहोस्। एउटा परिवार पीडामा छ। म एउटा पछिल्लो समय धेरै मान्छेहरू खोज्ने प्रयास गर्दैछु। मैले एउटा अभियान चलाइरहेको छु, जुन अभियान विशुद्ध रूपमा हराएका मान्छेहरू पनि खोजौँ है, कहिले कतै आफ्नो मान्छे भेटिन्छन् कि भन्ने एउटा क्याम्पेन चलाएको। त्यही आशा बोकेर धेरै मान्छेहरू देशका विभिन्न जिल्लाबाट आउनुहुन्छ। हप्तै पछि हप्तामा करिब धेरैजना 400-500 जना मान्छेहरूका समस्याहरूलाई सुन्ने गर्छु। त्यस कारणले उहाँको एउटा प्रयासलाई सफल बनाउन सकौँ। हजुर कहीँ कतै कसैले देखे भनिदिनुहोस्, उहाँका साथीभाइहरू त्यो देखे नि भनिदिनुहोस्, यदि कतै इन्डियातिर कतै गएर बस्नु भएको छ भने भनिदिनुहोस्, अथवा नत्र अन्तै कतै घरजम गरेर केही गरेर बस्नु भएको छ भने पनि भनिदिन आग्रह गर्छु। यसरी परिवारबाट सम्पर्कविहीन नभइदिन आग्रह गरेँ। म प्रयास गर्छु है त। ल तिमी राम्रोसँग पढ्ने ल, मामा खोज्छु म है त। हस्।